दर्शकवृन्द नमस्कार, राम घिसिङ अफिसियल च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। यस च्यानलमा हजुरहरूले ज्ञानवर्धक तथा प्रेरणादायी सामग्रीहरू पाउनुहुनेछ। आज म शुद्ध कसरी लेख्ने हामीले 10 सम्म सातौं एपिसोडमा दिइसकेका छौँ। आज आठौं एपिसोडमा 11 देखि सुरु गर्दैछौँ। सुरु गरौँ है त। बहुवचन र आदरार्थी शब्दहरू दीर्घ लेख्ने, जस्तै हामीहरू, तिनीहरू, भाइहरू, उनीहरू, श्री, सुश्री, पिताजी, गुरुजी, श्रेष्ठजी, शर्माजी, सम्पादकज्यू, मन्त्रीज्यू आदि। 12 राष्ट्रिय, इन्द्रिय, क्षेत्रीय, श्रोत्रिय, गोत्रीय शब्दहरू बाहेक इय, इन, अनिय, दिय प्रत्यय लागेका शब्दहरू दीर्घ लेख्ने, जस्तै केन्द्रीय, प्रान्तीय, भवदीय, संसदीय, स्वर्गीय, वर्गीय, दलीय, नवीन, ग्रामीण, सर्वाङ्गीण, माननीय, स्मरणीय, रक्षणीय, आदरणीय, द्वितीय आदि। 13 युवती, श्रेणी, सूची, अञ्जली, श्रद्धाञ्जली, शब्दावली, ग्रन्थी शब्दहरू बाहेक अन्तिममा ची, टी, ऋ, ती, थी, धी, धी, नि, पी, मी, भी, री, ली, वी, सी, सी, टी आएमा ह्रस्व लेख्ने, जस्तै रुचि, सूची, त्रुटि, कोटि, पाणी, कृति, गति, मति, क्षति, प्रगति, प्रकृति, प्रणति, कीर्ति, तिथि, सारथी, अतिथि, प्रीति, गीति, सिद्धि, ऋद्धि, विधि, सन्धि, व्याधि, अग्नि, शनि, मुनि, ग्लानि, हानि, लिपि, यद्यपि, नाभि, सुरभि, दुन्दुभि, उर्मी, निभि, रश्मि, गिरी, अरि, कलि, वलि, अवि, छवि, कवि, राशि, कृषि, ऋषि, सृष्टि, वृष्टि, दृष्टि आदि। 14 नम्बरमा मति, वती, वी प्रत्यय लागेका शब्दहरू दीर्घ लेख्ने, जस्तै मति, बागमती, विष्णुमती, वती, लज्जावती, गुणवती, वी मेधावी, मायावी। 15 नम्बरमा भए तापनि होइन, भए तापनि लेख्ने। 16 नम्बरमा मान, वान प्रत्यय आएमा त्यस्तै लेख्ने, जस्तै श्रीमान, धीमान, बुद्धिमान, आयुष्मान, बलवान, धनवान, ज्ञानवान, रूपवान, ऐश्वर्यवान आदि। दर्शकवृन्द, आजको लागि यति नै। फेरि पनि हामी अर्को एपिसोडमा भेट्नेछौँ। त्यति बेलासम्मको लागि बिदा माग्छु। धन्यवाद।